साथीहरू नमस्कार, म जित कुमार चौलागाई र आज पनि फेरि आइसकेको छु एप्लाइड मेकानिक्स अन्तर्गत अर्को एउटा भिडियो लिएर। हामी फोर्सेस इन 3D मा थियौँ र हामीले केही न्युमेरिकलहरू हेरिसकेका छौँ योभन्दा अगाडि थुप्रैवटा, र मैले अझै पनि केही न्युमेरिकलहरू 3D अन्तर्गत लिएर आउँछु भनेर तपाईँहरूलाई भनेको थिएँ र त्यसै अन्तर्गत म आज आइसकेको छु अर्को एउटा भिडियो लिएर। आशा छ योभन्दा अगाडिको भिडियोहरू तपाईँहरूले हेरिसक्नु भएको होला। सो ढिला नगरिकन हामी आजको क्वेसनतर्फ अगाडि लागौँ फोर्सेस अन 3D मा। आज चाहिँ हामीसँग यहाँ एउटा यस्तो खालको क्वेसन छ, यसलाई एकचोटि हेरौँ। Three vertical wire as shown in the figure support a plate of 50 kg. Determine the tension in each wire. All dimensions are in mm. यहाँ एउटा यस्तो खालको प्लेट दिएको रहेछ, प्लेट, र यहाँ क्वेसनले के भनेको छ भने यो प्लेटलाई चाहिँ अब यसरी तिनवटा केबलले हैन वायरले झुन्डाइएको छ, जसमा टेन्सन लागेको छ। यो ए भन्ने पोइन्टमा एउटा, यसलाई ए भन्न सक्छौँ हामी, ए भन्ने पोइन्टमा एउटा डोरी लगाएर यसलाई अब यही सम्झिनुहोस्, यो सिलिङ सम्झिनुहोस् र सिलिङमा यसरी एउटा प्लेट चाहिँ झुन्डेर बसेको छ भनेर सम्झिनुहोस्। मेरो हात प्लेट भयो र प्लेटलाई यसरी ठाउँ ठाउँमा कनेक्सन गरेर माथि झुन्डाइएको छ सिलिङमा है। जस्तो यहाँ ए पोइन्टमा यसरी सिलिङमा झुन्ड्याएको छ र यो सिलिङमा झुन्डिएको कारणले गर्दाखेरि यहाँ एमा टेन्सन आइरहेको छ T1, यो ए भन्ने पोइन्टबाट गएको वायरमा। त्यस पछाडि यो पोइन्टलाई हामी बी भन्न सक्छौँ। यो बी भन्ने पोइन्टकोबाट गएको वायरमा टेन्सन T2 लागिरहेको छ। त्यसै गरी यो सी भन्ने पोइन्टबाट गएको वायरमा टेन्सन T3 लागिरहेको छ र यो प्लेट चाहिँ झुन्डिएको छ त्यहाँ, जसको वेट हामीलाई दिएको छ कति भन्दाखेरि 50 केजी। सो यो खालको क्वेसनमा हामी के गर्न सक्छौँ त भन्दा हामी आफैले अलिकति यहाँनिर अब यो 3D कै क्वेसन हो, यसलाई किन भन्दाखेरि यो अब 3D object छ यहाँ झुन्डिराखेको भनेको छ कुनै एउटा पोइन्टबाट। अब हामीले 2D को क्वेसनहरू धेरै हेरिसक्यौँ, सो त्यो भएको हुनाले खासै कन्फ्युज हुनुपर्ने कुरा छैन। र यहाँ हामी आफै केही एक्सिसहरू सपोज गरौँ। मैले यहाँनिर मानौ यो पोइन्टबाट यसलाई वाइ एक्सिस नाम दिएँ। त्यसै गरी यो कर्नरदेखि यसलाई यतापट्टि मैले एक्स भने, त्यस पछाडि यहाँ चाहिँ मैले जेड भने है, यो चाहिँ हाम्रो जेड भयो। सो यसरी मैले यसलाई एक्सिसहरूको नाम दिएँ। र अब यहाँ सबभन्दा पहिला मैले के गर्छु भने वेट जुन 50 केजी दिएको छ त्यो वेटलाई मैले पहिला सुरु न्युटनमा बदलेँ, 50 इन्टु 9.81, त्यो भनेको 490.5 न्युटन भयो। अर्थात् यो सलिड अब्जेक्टको टोटल वेट चाहिँ 490.5 न्युटन छ हैन, जुन यो यहाँ झुन्डिराखेको छ। अब यो क्वेसनलाई सिम्पली हेर्दाखेरि अब यो 3D को क्वेसन हो, यसलाई सिम्पली ढङ्गले हेर्दा यहाँ हामी अभियसली हो नि त होइन, यो इक्विलिब्रियममा छ फेरि पनि, किनभने यो झुन्डेर बसिरहेको छ। यहाँ क्वेसनले त्यही भन्छ, three vertical wire as shown in the figure support a plate, त्यो प्लेट सपोर्ट भएको छ भनेको त्यो प्लेट अब त्यहाँ झुन्डेर बसेको छ भनेपछि इक्विलिब्रियममा छ। इक्विलिब्रियममा हुनुको अर्थ त्यो प्लेटमा लाग्ने प्रत्येक फोर्सहरूको सम के हुनु पर्यो, जेरो हुनु पर्यो। यति कुरा त अब हामीलाई डाउटनेस छैन हैन। त्यो भएको हुनाले र यो फेरि सबै फोर्सेसहरू के छ भन्दाखेरि भर्टिकल नै छ। अब योभन्दा अगाडिको क्वेसनहरू हामीले धेरैवटा हेरि पनि सकेका छौँ हैन। योभन्दा अगाडिको यदि तपाईँहरू क्वेसन सम्झिनुहुन्छ भने यो क्वेसन गराएको थिएँ मैले। यसमा के थियो हेर्नुहोस् त, सबै भर्टिकल हैन लोडहरू थियो जसको भ्यालुजहरू थियो हामीसँग, त्यसको रिजल्टेन्ट हामी निकाल्ने यो खालको question, it was a different question हैन। अब अहिलेको केसमा चाहिँ के छ भन्दाखेरि यहाँ भर्टिकल टेन्सनहरू नै हो, तर त्यो टेन्सनको भ्यालु चाहिँ हामीलाई दिएको छैन, त्यो भ्यालु पत्ता लगाउनु पर्ने छ। मेन क्वेसनको मोटो चाहिँ यो हो, अर्थात् क्वेसनको थिम चाहिँ यो हो र यही पत्ता लगाउने अन्तर्गत हामी अगाडि बढ्दैछौँ। र यसमा चाहिँ अब हामीले यसलाई हेर्ने हो भने त्यही त हो, यहाँनिर चाहिँ इक्विलिब्रियम कन्डिसनमा छ भनेदेखि यो यहाँनिर लाग्ने प्रत्येक फोर्सेसहरूको सम जेरो हुनुपर्छ। T1 plus T2 plus T3 जुन अपवार्ड छ, अपवार्डलाई मैले पोजिटिभ मानिरहेको छु, अपवार्ड छ। अब यहाँ मैले माइनस डब्लु गरेको छु भनेपछि यो प्लेटको लोड जुन हुन्छ वेट, त्यो त के गर्छ, डाउनवर्ड एक्ट गर्छ नि जहिले पनि। कुनै पनि वेट, तपाईँले कुनै पनि वस्तु यदि झुन्ड्याउनुहुन्छ भने त्यसको वेट जहिले पनि के गर्छ, डाउनवर्डै एक्ट गर्छ है। डाउनवर्ड एक्ट पनि गर्छ र एक्ट कहाँबाट गर्छ त भन्दा जहिले पनि अब्जेक्टको सेन्टरबाट गर्छ। यदि यो सेन्टर मैले यहाँ मान्ने हो भने अब यो मैले आफैले यहाँ डब्लु यसको वेट भने र यसको डाइरेक्सन मैले यसरी डाउनवर्ड देखाइदिनुपर्छ। यो 3D मा हो, खास यो प्लेटको तलपट्टिबाट देखाउनु पर्ने। अब तलपट्टिबाट देखाउन यो 2D पेपरमा मिल्दैन हैन। त्यो भएको हुनाले इमेजिन गर्नुहोस् आफ्नै रुममा कुनै एउटा तपाईँले केही चिज झुन्ड्याउनु भयो हैन, आफ्नो रुममा एउटा प्लेट झुन्ड्याउनु भयो भनेर सपोज गर्नुहोस् र त्यो प्लेटको तिनवटा पोइन्ट ए बी सी पोइन्टबाट तपाईँले वायर लगाएर त्यसलाई माथि सिलिङमा झुन्ड्याउनु भयो र भयो भने त्यसको वेट चाहिँ सेन्टरबाट तल लाग्छ। सेन्टरबाट तल लाग्नु भनेको अर्थ हेर्नुहोस् त, यक्स एक्सिसमा टोटल यो प्लेटको कति छ लम्बाइ? 2500 छ। त्यो भएको हुनाले 2500को आधामा यो डब्लुको पोइन्ट एक्स एक्सिसमा एक्ट गर्छ भने जेड एक्सिसतर्फ, अब वाइ एक्सिसतिर त यसको कुनै पनि भ्यालुजहरू गएको देखिँदैन होइन। जेड एक्सिसतर्फ चाहिँ यसको सेन्टर भनेपछि टोटल 3000 हो, 2000 प्लस 1000 3000 हो। 3000मा यो चाहिँ मिडमा भनेपछि 1500मा आएर यो पोइन्ट एक्ट गरेको भनेर बुझ्नु पऱ्यो है। अब यसमा हामीले यहाँ डाइमेन्सनहरू हेर्ने भने प्लेटको यो ब्रेथ 2500 छ, लेन्थ टोटल 1000 र 2000 3000 छ। यो T3 भन्ने पोइन्ट यसरी यक्सतिर 2500 आएको छ र अनि जेडतिर 1000 बढेको छ। त्यसरी ए भन्ने पोइन्ट यक्सतिर पनि उता गएको छैन, वाइतिर मासतिर पनि गएको छैन, सिधै जेडतिर आएको छ। र कति आएको छ भन्दा 750 प्लस 1500 होइन, त्यति भएर आएको छ। र यो बी पोइन्ट चाहिँ, बी पोइन्ट पनि त्यसै गरी यता एक्सतिर पनि गएको छैन, वाइतिर पनि गएको छैन, खालि जेडतिरै आएको छ। 750 भ्यालुज भएर यो अगाडि आएको छ होइन। सो यो खालको क्वेसन हो र यसमा हामीले here T1 plus T2 plus T3 minus W equal to 0 लेख्न सक्छौँ। र T1 plus T2 plus T3, अब डब्लुको त भ्यालु भर्खरै मैले न्युटन यहाँ केजीलाई बदलेँ, त्यो लेख्दाखेरि हामी भेटाउँछौँ यो। र यहाँबाट इक्वेसन हामी भेटाउन सक्छौँ T1 plus T2 plus T3 equal to 490.5। यसलाई मैले इक्वेसन I भने। अब इक्वेसन आईबाट मात्रै हेर्दाखेरि त यो सल्भ हुँदैन, इक्वेसन I मात्रै छ। सो अरू के गर्न सक्छौँ त हामी यहाँनिर होइन। अब यहाँ कुनै योभन्दा अगाडिको हेरेको क्वेसनहरू मैले गराएको 3Dको क्वेसन प्रत्येक क्वेसन फरक टाइपको छ, तपाईँहरूले अब त्यो रियलाइज गरि नै सक्नुभयो होइन। प्रत्येक क्वेसन अलिकति फरक किसिमकै लिएर आएको छु मैले। अब यहाँनिर हेर्दा अब यो इक्वेसनले मात्रै त T1 T2 T3 निस्किँदैन, तिनवटा अननोन छ, मलाई कम्तीमा पनि तिनवटा इक्वेसन चाहिन्छ होइन। त्यही नै हो मेन कन्सेप्ट त, तिनवटा को लागि मलाई तिनवटा इक्वेसन चाहिन्छ नै होइन। अब त्यो हिसाबले हामी अगाडि बढ्न यहाँ खोज्दाखेरि अब हामी के गर्न सक्छौँ त अगाडि हेरौँ है त। अब हामीले गर्न सक्ने भनेको यदि यो इक्विलिब्रियम हो भने हेर्नुहोस् त, यदि यो पोइन्ट यो सिस्टम इक्विलिब्रियममा छ भने यसको फोर्सेसहरूको सम जेरो हुनु पर्यो भनेदेखि यो प्रत्येक फोर्सेसहरूले कुनै पोइन्टमा दिने मोमेन्ट, कुनै पनि पोइन्टमा दिने मोमेन्टको पनि सम के हुनुपर्छ, जेरो हुनुपर्छ यदि इक्विलिब्रियममा हो भनेदेखि। जस्तो स्ट्याटिक इक्विलिब्रियमको इक्वेसनको कुरा गर्दाखेरि मैले निकै अगाडिकै भिडियोहरूमा भनिसकेको थिएँ, summation FFX equal to 0, FFY equal to 0 र मोमेन्ट इक्वल टु 0। अब यहाँनिर यो सिस्टममा हेर्दाखेरि यो जुन T1 plus T2 plus T3 minus W गरेँ, वास्तवमा summation FFY equal to 0 जसरी बुझ्दा पनि भयो। किन भन्दाखेरि सबै हेर्नुहोस् त वाइ डाइरेक्सनमा होइन, भर्टिकल डाइरेक्सनमा चाहिँ फोर्सेसहरूले काम गरिरहेछ। सो यो एउटा इक्वेसन थियो भने अब बाँकी दुईवटा इक्वेसन चाहिँ मैले मोमेन्टको थ्रुबाट निकाल्न सक्छु। Summation of moment equal to 0। अब यो 3Dको केसमा त होइन मोमेन्टको इक्वल टु 0 गर्ने हो र पोइन्ट प्रत्येक पोइन्टमा कुन जुनसुकै पोइन्टमा हामीले मोमेन्ट लियौँ भने त्यसको भ्यालु के हुनु पऱ्यो, जेरो हुनु पऱ्यो। अब मैले यसलाई चाहिँ यहाँ ओरिजिन भन्न सक्छु। सो अब दोस्रो चिज म के गर्छु भने मैले के भने भन्दा प्रत्येक लोडले कुनै पनि पोइन्टहरूमा दिने मोमेन्ट जेरो हुन्छ, पोइन्टमा मात्रै नभएर एक्सिसमा दिने मोमेन्ट पनि जेरो हुन्छ कि। अब यहाँ चाहिँ पोइन्टमा भनेर ल भनौँ न यो ओ पोइन्टमा अथवा तपाईँले कुनै आर्बिटरी पोइन्ट सपोज गरेर मोमेन्ट निकाल्न थाल्नुभयो भने त्यो प्रत्येक पोइन्टसम्मको लोडदेखि त्यो प्रत्येक पोइन्टसम्मको डिस्टेन्सहरू हामीलाई चाहिरहेको छ होइन। हामीले के पनि गर्न सक्छौँ त यसमा भन्दाखेरि हामीले कुनै एउटा एक्सिसमा मोमेन्ट जेरो लिन सक्छौँ कि यो प्रत्येक लोडहरूले दिने एक्स एक्सिसतिर दिने मोमेन्टको भ्यालु पनि जेरो हुनुपर्छ। र अर्को कुरा भनेको यो प्रत्येक मोमेन्टले यो अहिलेलाई यो जेड एक्सिस भनौँ न होइन, जेड एक्सिसतिर दिने भ्यालुजहरू पनि के हुनुपर्छ त, जेरो नै हुनुपर्छ। मैले यसलाई जेड सपोज गरेको छु होइन, त्यो भएको हुनाले सो त्यसरी चाहिँ मैले अब यहाँनिर अर्को इक्वेसनहरू बनाउन सक्छु र त्यो इक्वेसनतर्फ अगाडि बढौँ। अब क्वेसन त यहाँ हामीसँग छँदैछ होइन। सो यो क्वेसनलाई हेर्दाखेरि ओके, एउटा इक्वेसन त मसँग यो आइहाल्यो T1 plus T2 plus T3 equal to 490.5। र अब अर्को इक्वेसनको लागि चाहिँ यहाँनिर जाऊँ हामीहरू। सो यहाँ जाँदाखेरि हामी हेर्न सक्छौँ मैले के भने भने moment of X equal to 0 गरेँ र क्लकवाइज मोमेन्टहरूलाई पोजिटिभ लिएँ। अब यो फोर्सेसहरू सबैलाई म हेर्दै जान्छु र यक्सतिरको मोमेन्ट हेर्दै जान्छु। अब हेर्नु त यो T1 force, यो T1 force जुन यसरी माथि लागिरहेको छ, यो T1 फोर्सले यो यक्स एक्सिसमा दिने मोमेन्ट भनेको के हुन्छ हेर्नुहोस् त, क्लकवाइज देला कि एन्टी क्लकवाइज देला, यक्स मोमेन्ट के अरे यक्स एक्सिसमा है, T1ले यक्स एक्सिसमा हामीलाई के मोमेन्ट दिन्छ हेर्नुहोस् त, क्लकवाइज मोमेन्ट दिन्छ। यसरी घुमाउनु खोज्छ क्लकवाइज, क्लकवाइज दिने भएर मैले क्लकवाइज पोजिटिभ मानेको छु, त्यही भएर यहाँ प्लस साइन भयो। T1 into distance, अब डिस्टेन्स कति त भन्दाखेरि T1को डिस्टेन्स त यक्सतिर कति हो त, ओरिजिनबाट हेर्दा 750 प्लस 1500, त्यो भनेको 2250 हुन्छ है। त्यसै गरी यो टी टूले पनि यो यक्स एक्सिसमा दिने मोमेन्ट भनेको के हुन्छ हेर्नुहोस् त, क्लकवाइज नै हुन्छ। त्यो भएको हुनाले plus T two into distance चाहिँ कति भयो त? 750। यक्स एक्सिसबाट यसको डिस्टेन्स भनेको 750मा छ, सो 750। त्यसै गरी यो टी थ्रीले पनि यो एक्स एक्सिसमा दिने मोमेन्ट के हुन्छ त? क्लकवाइज मोमेन्ट नै हो होइन। एक्स एक्सिसतिर यो टी थ्रीले पनि क्लकवाइज नै घुमाउनु खोज्छ, क्लकवाइज घुमाउनु खोज्छ। त्यही भएर plus T three into distance कति त भन्दाखेरि 1000 होइन। एक्स एक्सिसतिर यो लोडको डिस्टेन्स कति छ? 1000 छ, 1000, त्यही भएर 1000। अब आयो पालो डब्लुको। डब्लु चाहिँ हेर्नुहोस् त, डाउनवर्ड एरो छ यसको होइन, डाउनवर्ड एक्ट गर्छ। त्यसो भए एक्स एक्सिसको एबाउटमा डब्लुले दिने मोमेन्ट हेर्दाखेरि के हेर्छौँ हामी? एन्टी क्लकवाइज दिन्छ। हेर्नुहोस्, डब्लुले चाहिँ एक्स एक्सिसतिर के दिने भयो? एन्टी क्लकवाइज, घडीको उल्टो दिशातर्फ घुमायो, एन्टी क्लकवाइज। त्यही भएर माइनस डब्लु इन्टु डिस्टेन्स चाहिँ 1500 किन त भन्दाखेरि यो डब्लु यो दूरीबाट कतिमा एक्ट गर्छ हेर्नुहोस् त। अघि नै भनेको थिएँ, सेन्टरमा एक्ट गर्ने हो डब्लु जहिले पनि अब्जेक्टको। यो अब्जेक्टको यो एक्स एक्सिसदेखि यहाँ टोटल डिस्टेन्स भनेको 2000 plus 1000, 3000 छ। त्यसो भए यो डब्लु त मिडमा एक्ट गर्नु पऱ्यो नि त। यसको मिड भनेको चाहिँ 3000को मिड, त्यो भनेको 1500 हुन्छ, इक्वल टु जेरो। र यो सल्भ गर्दाखेरि म के भेटाउँछु? 2250 T1 plus 750 T2 plus 1000 T3। अनि यो डब्लुको भ्यालु त छँदैछ मसँग होइन, 490.5, 490.5 र 490.5 into 1500 equal to zero। र यो गर्दाखेरि मैले यहाँ के भेटाउँछु त भन्दा 2250 T1 plus 750 T2 plus 1000 T3 is equal to, यो माइनस चाहिँ उता जाँदा प्लस भयो र सल्भ गर्दा 735750। यो इक्वेसन सेकेन्ड मैले यहाँ भेटाएँ, ठिक छ। अब अर्को भनेको म के हेर्छु त? समेसन अफ मोमेन्ट एबाउट यो जेडतिर दिने मोमेन्ट हेर्नु पऱ्यो। अब वाइतिर त दिँदैन, किन भन्दाखेरि सबै ठाडो फोर्सेसहरू नै छ, वाइतिरको त मोमेन्ट आउने कुरै भएन यसमा। कि कुनै पोइन्टको एबाउटमा मोमेन्ट दिने भने त्यही पोइन्ट अनुसार गर्नु पऱ्यो। मैले अहिले एक्सिसमा मोमेन्ट लिउँ भनेर भनिरहेको छु, कुनै पनि एक्सिसमा। र यहाँनिर हामीले हेरिहाल्यौँ, एक्स एक्सिसमा मोमेन्ट लिएर एउटा इक्वेसन आयो। अब वाइ एक्सिसमा मोमेन्ट ल्याएर रहेछ यहाँ, तर वाइ होइन। मैले यहाँ फिगर बनाउँदाखेरि के गरेँ भन्दा यसलाई त जेड देखाएँ, जेड देखाएँ नि त, त्यो भएको हुनाले यो जेड भयो। यो चाहिँ खास मैले पहिला नै तपाईँहरूको लागि बुझाउने भनेर डकुमेन्ट तयार पार्छु अनि त्यस पछाडि देखाउँछु। त्यो देखाउँदाखेरि मैले सायद डकुमेन्ट तयार पार्दा यसलाई why suppose गर्ने भनेर तयार पारेको हो, तर अहिले चाहिँ यहाँ मैले तपाईँहरूलाई बुझाउँदा यता जेड देखाएको भएर मैले यहाँ जेड लेखेँ, ठिक छ। अब यो जेड एक्सिसतिरको मोमेन्टलाई जेरो गर्ने भयौँ र क्लकवाइज मोमेन्टहरू जेरो। अब जेड एक्सिसतिरको क्लकवाइज मोमेन्ट हेर्दाखेरि यो टी वान र टी टूले मोमेन्ट देला त हेर्नुहोस् त यही जेडमा होइन। अब यो टी वान र टी टूले त यही जेडमा त मोमेन्ट दिने कुरा आएन। अब यहाँ मोमेन्ट दिने भनेको कि डब्लु र टी थ्रीले हो। त्यही भएर यहाँ डब्लुले चाहिँ मोमेन्ट कस्तो दिन्छ हेर्नुहोस् त। डब्लु डाउनवर्ड गइरहेको छ भनेपछि यो जेड एक्सिसतिर यसले डब्लुले के गर्ला? डब्लु इन्टु यो डिस्टेन्स चाहियो हामीलाई र घुमाउँछ कसरी हेर्नुहोस् त, यो कसरी घुमायो? क्लकवाइज डाइरेक्सनमा घुमायो, क्लकवाइज। र मैले के भनेको छु? क्लकवाइज पोजिटिभ, त्यही भएर प्लस होइन, केही साइन छैन, प्लस डब्लु इन्टु अब यो डिस्टेन्स चाहियो कि मलाई, डब्लुदेखि यो जेड एक्सिससम्मको डिस्टेन्स। यो डिस्टेन्स भनेको फेरि पनि के हो? डब्लु त मिडमा एक्ट गर्छ। यो एक्सिसदेखि यहाँनिर टोटल प्लेटको डिस्टेन्स छ 2500 हो। त्यसो भए यसको मिडको डिस्टेन्स भनेको कति हुन्छ त? 2500 by two हुन्छ है, W into 2500 by two। र अर्को भनेको यो जेड एक्सिसमा मोमेन्ट दिने टी थ्रीले हो। टी थ्रीले चाहिँ कस्तो मोमेन्ट दिन्छ भन्दा यो त अपवर्ड गइरहेछ भनेपछि टी थ्रीले यसरी घुमाउनु खोज्छ जेड एक्सिसतिर। हेर्नुहोस् है, अहिले एक्स एक्सिसतिर नजानुहोस्, अब जेड एक्सिसतिर हेर्नु पऱ्यो। टी थ्री यो डाइरेक्सनमा, यो डाइरेक्सन भनेको के हो? घडीको उल्टो दिशा। त्यो भएको हुनाले माइनस, मैले किन घडीको सुल्टो दिशालाई प्लस भनेको छु है, माइनस T three into distance कति त? टोटल डिस्टेन्स चाहियो नि यहाँ त होइन, टी थ्री यो कर्नरदेखिको डिस्टेन्स चाहियो नि यहाँसम्मको, त्यो भनेको 2500। So T three into 2500। र यसलाई सल्भ गर्दाखेरि डब्लु 490.5 छ, यो भनेको 1250 हुन आउँछ, माइनस 2500 T three। र यो सल्भ गर्दा 613125 minus 2500 T three equals to zero। र यसलाई सल्भ गर्दा T three equal to 613125 by 2500 हुन्छ। यो उता गयो प्लस भयो र यता डिभाइड भएर आयो, बुझिहाल्नुहुन्छ। T three equal to 245.25 newton। ल, यहाँबाट मलाई एउटा कुरा चाहिँ मैले भेटाएँ, अर्थात् मलाई निकाल्नु थियो यो टेन्सनहरूको भ्यालु, त्यो मध्येको एउटा भ्यालु मैले भेटेँ टी थ्रीको है, बुझिन्छ। Summation moment at X equal to zero गरेँ र moment at Z equal to zero गरेँ होइन। मसँग तिनवटा इक्वेसन चाहिन्थ्यो भने अब मैले अब एउटा इक्वेसन त अगाडि भइ नै हाल्यो यो इक्वेसन, त्यस पछाडि यक्स गर्दा अर्को इक्वेसन यहाँ आएको थियो र जेड गर्दाखेरि त मलाई सिधै भ्यालु नै प्राप्त भयो, T three equal to 245.25 newton। त्यसो हो भनेदेखि अब धेरै धेरै सजिलो छ। अब हामी अगाडि बढौँ र अगाडि बढ्ने क्रममा अब म के भन्छु भन्दाखेरि फ्रम इक्वेसन I भन्छु। अब त मैले यहाँनिर यो आई भन्ने इक्वेसन जुन छ T1 plus T2 plus T3 equal 490.5, त्यसलाई यहाँ लेखेँ। T1 plus T2 plus T3 495, T1 plus T2, T3 त मैले भेटाएँ नि भर्खरै भ्यालु होइन, कति भेटाएँ हेर्नुहोस् त, 245.25 positive value भेटाएँ। अब त्यो भ्यालु मैले यहाँनिर लगेर टी थ्रीमा राखिदिन्छु, 245.25 equals to 490.5। र यो भनेको T1 plus T2 is equal to 490.5, अनि यो उता जाँदा माइनस 245.5। यहाँबाट टी वान प्लस टी टूको एउटा इक्वेसन मैले निकालेँ 245.25, र यसलाई मैले इक्वेसन थर्ड भनेँ। अब मेरो कन्सर्न भनेको टी वान र टी टू निकाल्नमा छ, टी थ्री निक्लिसकेको छ है। सो यो फेरि टी वान प्लस टी टूको फर्ममा एउटा इक्वेसन आयो। र अर्को पनि मसँग के छ, अल्सो फ्रम आइआई होइन, यो आइआईको इक्वेसन के थियो, 2250 T1 plus 750 T2 plus 1000 T3 equal to 735750। यही कुरा मैले यहाँ लेखेँ, also from II 2250 T1 plus 750 T2 plus 1000 T3 equal to 735750 र 2250 T1 plus 750 T2 plus 1000 र टी थ्रीको भ्यालु त मैले भर्खर निकालेको छु। टी थ्रीको भ्यालु कति छ, 245.25 छ होइन। यही भ्यालुलाई मैले यहाँनिर 245.25 भनेर यहाँ प्लट गरियो र यहाँनिर ए सरी यहाँ लेखियो। यहाँ लेखिसकेपछि यो 735750। अब यो भनेको 2250 T1 plus 750 T2 is equal to 735750 यहीँ छँदैछ। यो भनेको चाहिँ यसलाई मल्टिप्लाई गर्दाखेरि 245250 हुन आउँछ र यो यता प्लस थियो, यता आउँदाखेरि माइनस भयो है। यहाँबाट चाहिँ 2250 T1 plus 750 T2 is equal to के हुन आयो त 490500। यसलाई मैले इक्वेसन फोर्थ भने। अब हेर्नुहोस् त मसँग इक्वेसन थर्ड र फोर्थ त ठ्याक्कै छ, A plus B equals to सीको फर्ममा छ, A plus B equals to AX plus BX equal to CZ होइन, X plus BY is equal to CZ यो फर्ममा छ, X plus BY equal to CZ, X plus BY equal to CZ। यदि यस्तो दुईवटा अननोन अनि दुईवटा इक्वेसन छ भने अब हामी त सल्भ गर्न सक्छौँ नि होइन। यो सल्भ थर्ड र फोर्थलाई तपाईँले सल्भ गरेर क्यालकुलेटरकै थ्रुबाट मोड गर्नुहोस्, मोडमा थिच्नुहोस् र फाइभमा थिचेपछि इक्वेसन आउँछ र त्यो इक्वेसनमा पनि वान नम्बर थिच्नुपर्छ हामीले, जसमा चाहिँ फर्म हुन्छ AX plus BY equal to सिजेडको फर्ममा त्यहाँनिर इक्वेसनहरू प्लट राख्न मिल्छ है। त्यो राखेर सल्भ गर्न सकिन्छ होइन। यसलाई अब साइमल्टेनियस इक्वेसन तपाईँहरूले त धेरै सल्भ गरेर आउनु भएको छ, साइमल्टेनियस इक्वेसन हुन्छ यो होइन। अब T1 T2 unknown छ, अब यसलाई कता माइनस गर्ने कता प्लस गर्ने, यताबाट भ्यालु यता सब्सटिट्युट गर्ने अनि गर्दाखेरि पनि हुन्छ, त्यो लेन्दी प्रोसेस हुन जान्छ, क्यालकुलेटरबाटै गर्दा पनि भयो। र यो सल्भ गर्दा मैले भेट्टाउँछु टी वानको भ्यालु 204.37 न्युटन र टी टूको भ्यालु भेटाउँछु 40.87 न्युटन। सो यसरी मलाई क्वेसनले भनेको थियो तिनवटा टेन्सनको भ्यालु निकाल्न, टी वानको भ्यालु पनि निक्ल्यो, टी टूको भ्यालु पनि निक्ल्यो र अघि टी थ्रीको भ्यालु पनि निक्ल्यो होइन। सो यो खालको क्वेसन अलिकति छुट्टै क्वेसन थियो। यसमा अब छड्के लोडहरू थिएन, यदि छड्के किसिमले लोडहरू लागेको थियो भनेदेखि फेरि त्यसको भेक्टोरियल फर्मबाट अगाडि बढ्नु पर्थ्यो होइन। अब योभन्दा अगाडिको क्वेसनहरू तपाईँले हेर्नु नै भएको छ, यो ठाडो थियो भने यो पनि खास भेक्टोरियल फर्ममा लेख्ने हो भने त जे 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 अनि जे नै हुने हो, यहाँ जे कोअर्डिनेट भएर आउँछ होइन, अनि यो आखिर इक्वेट भएर हुने चाहिँ यही फर्म हो होइन। अब यहाँ यस्तो छड्के लोडहरू छैन है। सो सिम्पली जस्ट यहाँ एउटा प्लेट भनिएको छ र त्यो प्लेटलाई यसरी झुन्डाइएको भनिएको छ र यो टेन्सनहरूको भ्यालु निकाल्नुपर्छ भनेर भनेको छ। यस्तैमा यो प्लेट अहिले चाहिँ यहाँ स्क्वायर प्लेट आयो होइन, भरे कुनै स्क्वायरै प्लेट सधैँ आउँछ भन्ने छैन। मानौँ कहिलेकाहीँ चाहिँ तपाईँको सर्कुलर प्लेट आउला अरे, घुमेको प्लेट आउला अरे। ल त्यो केसमा चाहिँ अब घुमेको प्लेटमा त्यसलाई झुन्डायो भने अब यो पोइन्टहरू यसरी सिधा सिधा नबसेर कुनै एउटा पोइन्टमा गएर मिट भएर राखेको टेन्सनहरू देखाउला, त्यस्तो खालको क्वेसन पनि आउन सक्छ। आखिर हामीले गर्ने भनेको के हो भने यस्तै गरी कोअर्डिनेटहरू निकाल्न सक्नुपर्ने हुन्छ है। सो त्यस्तो खालको सर्कुलर टाइपको क्वेसनहरू पनि हुन्छ, तपाईँहरूले हेर्नु होला। सो त्यहाँबाट पनि अझै यही नै हो वे चाहिँ हामीलाई आखिर के चाहिन्छ, यस्तो कोअर्डिनेटहरू चाहिन्छ सबै है। यो भ्यालुजहरू भयो भनेदेखि हामीले यो एबिसिडी प्रत्येक पोइन्टको कोअर्डिनेटहरू निकाल्न सक्छौँ र कोअर्डिनेटकै थ्रुबाट गरे हो। योभन्दा अगाडिको क्वेसनहरू हामीहरूले हेऱ्यौँ भनेदेखि, तर यो पर्टिकुलर क्वेसनमा चाहिँ सिम्पली जस्ट यी भर्टिकल लोडहरू छ, एउटा इक्वेसन यसरी बनाउन सकिन्छ। र अर्को भनेको अघि बनाएर तपाईँहरूलाई देखाएँ, दोस्रो चाहिँ यसरी clockwise moment about X equal to 0 र clockwise moment about Z equal to 0 positive गरेर अर्को इक्वेसन बनाउने र अर्को इक्वेसन बनाउँदा यो भ्यालु आयो, अथवा इक्वेसनै बनायो भने तिनवटा इक्वेसनलाई सल्भ गर्नु पर्थ्यो होइन। सो यसरी सल्भ गर्दाखेरि हामीले चाहिँ यो भेटाउँछौँ र यो क्वेसन पनि तपाईँहरूले प्र्याक्टिस गर्नुहोला आफूले पनि। र मैले सधैँ भन्ने गरेको छु, यही मैले गराएकै मात्रै न्युमेरिकलमै मात्रै सीमित चाहिँ हुनु हुँदैन, धेरैभन्दा धेरै न्युमेरिकलहरू तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ, गर्नुहोस्। तर बेसिक्स यही नै हो, मैले गराएको जति पनि क्वेसन छ फरक फरक ढङ्गको क्वेसनहरू छ 3D अन्तर्गतको, त्यस्तो टाइपको क्वेसनहरूलाई नै बेस यही नै हो। तर यही मात्रै सबै थोक चाहिँ नि होइन, यसरी बुझ्नु पऱ्यो। सो यो क्वेसनहरूलाई अझै फर्दर गर्दै जानु होला। म अझै पनि 3D अन्तर्गतको एउटा न्युमेरिकल अझै लिएर आउँछु तपाईँहरूको लागि। यो यदि कपी गर्न चाहनुहुन्छ गर्नुहोस्, चाहनुहुन्छ होइन गर्नुहोस् नै भन्छु म। त्यसको त्यो कपी गरेर अनि अझै बढीभन्दा बढी प्र्याक्टिस गर्नु होला है। यो एउटा क्वेसन छ हामीसँग, यसको सोल्युसन। And so this was the end of this video र म नेक्स्ट भिडियोमा फेरि अर्को एउटा 3D अन्तर्गतको न्युमेरिकल लिएर आउँछु। तबसम्मको लागि keep on practicing, keep on watching, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस् and we'll see on next video. Thank you.